हेर्नु होला, बजाउँछु है।
मुख नबजाइ बसे मुख।
मेरो
अस्ति सेउला पड्केको थाहा होला नि।
अब त छुई हेर्न।
के गर्छ
के तानेको छस् मलाई?
अहिले? आमामामामा, अझै भारी पुगेको छैन रहेछ फेरि।
भर्खरै आएको नि त हौ म, पानी परेर माथि भाउजूहरूकोमा बस्यो नि त एकछिन।
पानी परेर अब चाहिँ पानी झरी नभनी अर्को उता बारीमा घाँस पुऱ्याएर आइसक्यो, यता भारी पुग्यो होला भनेर।
अन्त तिमी त प्लास्टिक ओढेको थियौ नि त हौ,
अनि घरमा छैन प्लास्टिक,
म चाहिँ कसरी ओढ्नु प्लास्टिक चाहिँ?
कसरी ओढ्नु? घाँसमा आएको भन्छ, चस्मा सस्मा लगाएको छ।
अन्त के यो चस्मा फुकालेर घरमा राख्नु त? देख्दिनँ म घाँसहरू चस्मा बिना।
भए भर्को भेला भयो गाउँमा, अन्त रिल्स बनायो, के भिडियो बन्यो, के नाटक गर्यो, अर्काको कुरा गर्यो। कहाँ
होइन, आफ्नो खुसी होइन, म जतिखेर आए काटौँ आफ्नो खुसी होइन।
खुसी, आफ्नो खुसी अरे। अहिले मैले खुसी गर्नु पर्यो भने नि फेरि
कुरा गर्छ बेसी यहाँ आएर ख्याङ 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 नगरेर, आफ्नो आफ्नो काम भटाभटी नगरेर नकरे जस्तै यहाँ आएर गनगन नगरिबस्छ।
नोकरको कुरा छैन यहाँनिर। आफू चाहिँ मरि मरि पल्लो बारी पुरा आयो, अनि कसले पुऱ्याउँछ?
कसले पुऱ्याउनु लाग्थ्यो अन्त? अर्काको बुढीहरूले है, अर्काको बुढाहरूले कस्तो मजाले गर्छ बुढीहरूलाई, कहाँ कहाँ घुमाउनु लान्छ।
के गर्छ?
तिमीले कहिले लगेछौ? बिहे गरेर यत्रो भयो कहिले लगेछौ?
ल एकछिन, कहाँ लग्यो?
कहाँ लग्यौ? तिमीलाई त डोको बोकाएर खालि जङ्गलै मात्रै ल्याउँछौ। कुरा गर्छ।
अर्काको बुढीहरूले पनि त्यतिकै गर्छ, बुढाको मात्रै कुरा नगर।
अँ गर्छ होला हो। अर्काको बुढाहरूले बिहान बेलुका थपक थपक खानाहरू पकाइदिन्छ।
छैन भारी पुग्यो होला भनेर हल्ला नगरी काट, हल्ला नगरी काट, हल्ला
गर्छु है, मेरो मुखले गर्छु, तेरो मुखले बोल्नु परेको छैन।
हल्ला नगरी काट।
हो त, यहाँ आएर गनगन गर्ने को, सुरु गर्ने को म हो?
अरे 1.5 घन्टा भयो आएको,
अनि मेरो खुसी नि, जहाँसुकै जाउँ, बिस्तारै काटौँ कि छिटो काटौँ,
खुसीले चल्छ।
तिमीले खाने हो र यो घाँस?
अहिले गरेर पानी आयो भने कसले काट्छ?
आओस्, भोक्कै राखिदिन्छु गाई बस्तु म।
पानी आयो भने त मै काट्नु पर्ने।
काट्नु त पर्छ त घरमा गाई बस्तु पालेपछि।
यसो बेला बेला बुढाकै मात्रै हात हुँदैन, गर्नुपर्छ बुढीहरूले नि।
ए बुढीले घरभित्र पनि हेर्नु, बाहिर पनि हेर्नु होला।
ज्यादा मुख नबजाइ बसे मुख।
बजाउँछु है। मेरो
अस्ति सेउला पड्केको थाहा होला नि।
अब त छुई हेर्न, तेरो आँखा पनि निकालिदिन्छु अब त।
अहिले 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 यो अहिले सेउला होइन, अहिले उहाँ बाँस, म बाँस पो पड्काउँछु आज त।
ल सिक्कलले ठुङ्गेर पर्काएर तर केटाकेटी जस्तो नसम्झिराख्नु मलाई घरि न घरि।
अनि के खोजेको
अनि के खोजेँ मैले? हो त र हो भनेको।
हँ?
अस्तिको जस्तो छुइनँ त म तिम्रो खुट्टा खाँदै हिँड्ने।
अहिले अहिले पड्काएको बेला चाहिँ
कुरा गर्छ बेसी बेसी फुटानी नलगाऊ कुरा।
किन मुख बजाएको?
होइन, मलाई नछुवा भनेको सुन्दैनौ तिमीले?
के गर्छस्? के गर्छ?
कमजोरी सम्झेको होला मलाई साला। के थाहा मलाई?
अहिले
जस्तो घुसीले दिन्छु म तेरो।
अहिले अहिले
फेरि साला ल, तेरो डोको ल, तँ आफै काट घाँस ल, तेरो सिक्कलहरू ल साला। यहाँ